जिनको पहुँचे तारतम्य सोही प्रकाश करे। बोलो श्री प्राणनाथ प्यारे की जय। कृष्ण कन्हैया लाल के, प्राणनाथ प्यारे के, सतगुरु महाराज की। सिंहासनमा विराजमान सच्चिद आनंद घन स्वरूप श्री राजश्यामजीको श्री युगल स्वरूप श्री कृष्ण प्रणामी धर्म निजानन्द संप्रदायका आदि संस्थापक निजानन्द आचार्य सद्गुरु धनीदेव चन्द्रजी महाराज, 18,758 चौपाई श्री मुखवाणी तारतम वाणी का प्रकटकर्ता विजयाभिनन्द बुद्ध निष्कलंक अवतार महामती स्वामी श्री प्राणनाथ जी महाराज, दया की खानी महारानी बाईजुराज, ज्ञान भक्ति सेवा का मूर्ति प्रेरणा का स्रोत परमहंस गुरुजी श्री 108 मंगलदास जी महाराज लगायत सप्त दिवसीय श्रीमद् बीतक चर्चाको पावन बैठकमा सातवां दिनको दिन अर्थात अन्तिम प्रवचन सत्रमा उपस्थित सद्धर्म प्रेमी धर्म अनुरागी सुन्दर साथजी, हामी समक्ष उपस्थित आजसम्म मैले सुन्दर साथ शब्दले सबैलाई सम्बोधन गरिराखेको थिएँ, किनभने सबसे उत्कृष्ट सम्बोधनै सुन्दर साथ शब्द हो। आजको दिनमा विशेष गरेर एक व्यक्तित्वको सम्बोधन मैले गर्नुपर्ने हुन्छ। हामी समक्ष विराजमान तारतम वाणी सिद्धान्तलाई अर्थात् अनन्य शास्त्र आदिलाई पनि बहुत अध्ययन गरेर समाजमा राम्रो प्रतिष्ठित भएर समाजलाई डोर्याउँदै ल्याउनुहुने, जसको गाइडेन्समा हामी हिँडिराखेका छौँ, चलिराखेका छौँ, अनेकौं सन्त महात्माको सङ्गत गरेर खोज गरेर ज्ञानका विद्वान, तारतम्य सिद्धान्तका विद्वान अति आदरणीय काका श्रीमान मानिकदास दुलालजी लगायत उपस्थित मेरा माता पिता पुजारीजी महाराज, उपस्थित सम्पूर्ण विद्वत विदुषीजन हजुरहरू सबैको पावन चरण कमलमा प्रणाम गर्न चाहन्छु। मेरो प्रणाम स्वीकार गर्नुहोस्। प्रणाम। प्यारे सुन्दर साथजी, हामी नित्य प्रति श्रीमद् बीतक चर्चाको श्रवण गरिरहेका छौँ र आजको दिन पनि अन्तिम सत्रमा बीतकको चर्चा श्रवण गर्न उपस्थित छौँ। आज एकातर्फ सेवा पनि हुँदैछ भने एकातर्फ चर्चा चल्नेछ। सेवाको क्रम माथि चलिरहन्छ, उहाँ अलिक साइलेन्ट भएरै सेवा गर्ने हजुरहरूले खबर दिनुहोस्। यहाँ इको भएर यता साउन्ड आउँदो रहेछ। अनि हजुरहरू जति पनि यहाँ उपस्थित हुनुहुन्छ सबैले ध्यानपूर्वक कथा चर्चालाई श्रवण गर्नुहुनेछ। हिजोको दिनमा महामती स्वामी श्री प्राणनाथजी महाराज सुरत पुग्नु भएको छ। सुरतमा गएर प्राणनाथजी महाराजको हस्तकमलद्वारा श्री 5 महामंगलपुरी धामको स्थापना भइसकेको छ। महारानी बाईजुराज र प्राणनाथजी महाराजलाई आसनमा राखेर श्याम भट्ट, भीम भट्ट जस्ता सुन्दर साथले, अनेकौं सुन्दर साथले सखी मेरे कञ्चन थाल भनेर आरती उतार्नु भएको छ। यो प्रसङ्ग हिजो हामीले श्रवण गर्दै थियौँ। अब सुरतदेखि प्राणनाथजी महाराज अहमदाबाद जानुहुन्छ। अहमदाबादबाट प्राणनाथजी महाराज सिद्धपुर जानुहुन्छ। सिद्धपुरको बादमा प्राणनाथजी महाराज मेरता जानुहुन्छ। एकदमै ध्यान लगाएर सुन्नुहोस्, प्राणनाथजीको साथ साथमा अगाडि दौडिनु पर्ने हुन्छ, किनभने प्रसङ्ग धेरै छ। जब प्राणनाथजी महाराज मेरता पुग्नुहुन्छ, मेरता भनेको हामी जान्दछौँ मीराबाईको नगरी। यो 1729 को बात यहाँ चलिरहेको छ, 29 अब सकिन सकिन लागेको छ।
प्राणनाथजी महाराज मेड़ता पुग्नुहुन्छ। मेड़तामा गएर राजा राम भाइ, झाँझन भाइ यस्ता सुन्दर साथको जागनी गर्नुहुन्छ। यी अति नै धनी सुन्दर साथ थिए, बहुत ठुला व्यापारीहरू थिए। उहाँहरूले प्राणनाथजी महाराजको साथमै हिँड्ने, हामी पनि हजुरसँगै जान्छौँ भनेर भन्नुहुन्छ। तर प्राणनाथजीले उहाँहरूलाई चाहिँ तपाईँहरू धनको सेवा गर्नुहोस्, यहीँ बसेर कारखाना आदि चलाउनुहोस् अनि हजुरले कमाएको सम्पत्ति हाम्रो यात्रामा हिँडेको सुन्दर साथलाई धनको जरुरी पर्दछ, त्यसोसले गर्दाखेरि त्यो सेवा हजुरहरू सम्हाल्नुहोस् भनेर प्राणनाथजीले यहाँ सेवाको भार उहाँहरूलाई दिनुहुन्छ। अब यही जग्गामा एक दिन प्राणनाथजी महाराज घरदेखि बाहिर बस्नु भएको जग्गादेखि बाहिर यसो बजारमा घुम्न गएको त के हुन्छ भन्दाखेरि त्यहाँ मस्जिदमा बाङ पुकारेको सुन्नुहुन्छ। ला इल्ला इलिल्लाह मोहम्मद रसुलिल्लाह भनेको सुन्नुहुन्छ। आश्चर्यचकित हुनुभयो प्राणनाथजी महाराज। यसो विचार गर्नुभयो, यो शब्दै मुसलमानहरूले के प्रस्तुत गर्दैछन् भनेर आफूले घटाउनुहुन्छ। ला तो नाही को कया इल्लाह तो है हक्का, ए अक्षर अक्षरातीत की बात बढी गुजरक्का। ला तो नाही को कया, ला भनेको त अक्षर हो, इल्लाह भनेको अक्षर हो, इलिल्लाह भनेको अक्षरातीत हो। जुन विषय हाम्रो वेद पुराणमा बताएको छ त्यही विषय कतै परम्परामा पनि रहेछ। सतगुरु महाराजले मलाई भन्नु त हुन्थ्यो, कुरानको पनि अध्ययन गर्नु है, त्यता पनि हाम्रो ब्रह्म वासनाहरू आएका छन् भनेर भन्नुहुन्थ्यो। साँच्चै नै आज गएर मलाई पत्ता भयो कि भाषा मात्रै अलग रहेछ। जुदे जुदे नाम गावही, जुदे जुदे भेष अनेक, जिन कोही झगडा आप में धनी सबौं का एक। प्राणनाथजीले भन्नुभयो अलग अलग नाम, अलग अलग भेष, अलग अलग भाषा, अलग अलग ट्रेडिसनमा हामी बसेका छौँ, तर वास्तवमा मुसलमानहरूले भन्ने कुरानमा बताइएको ती एकेश्वरवाद सिद्धान्तमा बताइएको खुदा अनि हामीले भन्नेवाला परब्रह्म एउटै तत्त्व हुनुहुँदो रहेछ। Actually the sun is same, त्यो सूर्य एउटै हो, तर कसैले रवि भने, कसैले भानु भने, कसैले भास्कर भने, हामी घाम भन्छौँ, अङ्ग्रेजहरूले सन भन्छन्, तर वास्तवमा सूर्य जुन तत्त्व छ त्यो चाहिँ एउटै हो। त्यसरी नै परब्रह्म परमात्मा त एउटै हुनुहुँदो रहेछ भनेर अब यहाँदेखि प्राणनाथजी महाराजले आफ्नो चर्चालाई अलिकति परिवर्तन गर्नुहुन्छ। मुसलमान को मुसलमान की, हिंदुओं को हिंदुओं की तरह ये समझे सब अपनी मिने, जब आए इमाम आखर। प्राणनाथजीले अब के गर्नुभयो त भन्दा मुसलमान नयाँ व्यक्ति देख्नुभयो भने मोहम्मद पक्षको विषयवस्तुले सम्झाउनुहुन्छ, किनभने प्राणनाथजी महाराजको समयमा मुसलमान सुन्दर साथहरू पनि जागनी भएको हो है। सतगुरुको समयमा एकजना खोजीबाईको जागनी भएको थियो। प्राणनाथजी महाराजको समयमा नूर मोहम्मद, जान मोहम्मद यस्ता सुन्दर साथहरूको जागनी भएको छ। अब दुई पक्षलाई लिएर नै प्राणनाथजी महाराज अगाडि बढ्नुहुन्छ। यसरी अगाडि बढ्दै जाँदाखेरि अब प्राणनाथजी महाराज मेड़तादेखि अगाडि गोकुल जानुहुन्छ, गोकुलको बादमा मथुरा जानुहुन्छ, मथुराको बादमा आग्रा जानुहुन्छ। मनमा चिन्तन गर्नुहोस् यी जग्गाहरूको। त्यसको बादमा प्राणनाथजी महाराज दिल्ली पुग्नुहुन्छ। प्राणनाथजी महाराजको हृदयमा एउटा चिज छ कि औरंगजेब बादशाहले अत्याचार गरिरहेको छ। त्यतिखेर औरंगजेब बादशाहको राज शासन चल्दथ्यो, मुगल सम्राटहरूले राज गरिरहेका थिए। हामी इन्डियन हिस्ट्रीबाट नै जान्दछौँ, 1526मा फर्स्ट ब्याटल अफ पानीपतमा बाबरले इब्राहिम लोधीलाई हराएर दिल्ली सुल्तानेतको अन्त गरेर मुगल साम्राज्य स्थापना गरेको हो। बाबरको बादमा हुमायूँ, हुमायूँको बादमा अकबर, अकबरको बादमा जहाँगीर, जहाँगीरको बादमा शाहजहाँ अनि शाहजहाँको बादमा औरंगजेब बादशाह। इन्डियन हिस्ट्रीले पनि बताउँछ, हाम्रो बीटक साहेबमा पनि यो कुरा आउँछ, हामी जान्दछौँ। औरंगजेब बादशाह क्रूर थिए, यतिसम्म कि उनले आफ्नो पितालाई 8 वर्षसम्म जेलमा राखेर पितालाई बन्दी बनाएर आफूले राजकाज गरेका थिए।
यस्ता औरंगजेब बादशाहले जिजिया कर जस्तो जिजिया ट्याक्स आदि हिन्दूहरूलाई लगाएर जिजिया ट्याक्स तिर्न सक्छ भने तिर, यदि तिर्न सक्दैनौ भने मुसलमान बन भनेर यस्तो प्रकारको अत्याचार शासन गरिरहेको थियो। यो कुरा प्राणनाथजी महाराजलाई थाहा थियो। हामी इतिहासबाट जान्दछौँ, हिस्ट्रीबाट जान्दछौँ, जहाङ्गीरले गुरु अर्जुन मल्ललाई मारेका थिए सिख गुरु भने औरंगजेब बादशाहले गुरु टेक बहादुरलाई मारेका थिए। सिखहरूमा 10th गुरुहरू 10 गुरुहरू छन्। 10th गुरु गुरु गोविन्द सिंह हो। त्यसमा 5th गुरु र 6th गुरुलाई मुगल सम्राटहरूले मारेका हुन्। यस्तो अत्याचारी औरंगजेब बादशाहको शासन चलिरहेको बेला प्राणनाथजी महाराज अब औरंगजेब बादशाहलाई पैगाम दिनको निम्ति औरंगजेब बादशाहलाई पत्र पठाएर इमाम मेहदी जाहेर भइसकिसकेको छ, अत्याचार नगर, सबैजना मिलेर बस्नुपर्छ, हिन्दू भनेको पनि एउटै हो, मुसलमान भनेको पनि सिद्धान्तले एउटै हो। इमाम मेहदी जो मोहम्मद साहेबले कुरानमा बताएको छ, म गएको 1000 वर्ष बादमा इमाम मेहदी आउनेछ, जुन बात बताएको छ उक्त इमाम मेहदी जाहेर भइसकिसकेको छ, अब यहाँ अत्याचार गर्ने काम नगर भनेर अब प्राणनाथजी सन्देश पठाउनको निम्ति दिल्ली पुग्नुहुन्छ। त्यहाँ गएर लाल दरवाजा आदिमा बसेर औरंगजेब बादशाहलाई सन्देश पठाउन खोज्नु हुँदै थियो। तर यसै समयमा प्राणनाथजी महाराजलाई श्री राजजी महाराजको हुकुम हुन्छ कि हरिद्वार जानको निम्ति। अब प्राणनाथजी महाराज केही समय त्यहाँ बसेर औरंगजेब बादशाहलाई भेट्ने कोसिस गरिराख्नु भएको थियो। यो इतिहास एक एकवटा वाक्य, एक एकवटा चौपाई हेर्दै गयौँ भने हरेक घटना यहाँ लेखिएको छ, तर जसको वर्णन यहाँ आज गर्न सकिँदैन। अब प्राणनाथजी महाराज अरू सुन्दर साथलाई आगरामा बाइजुराज महारानीसँग राखेर लट्टे छट्टे सुन्दर साथ, दुई चार सुन्दर साथहरू, 10-12 सुन्दर साथहरू लिएर प्राणनाथजी महाराज हरिद्वारतर्फ जानुहुन्छ। हरिद्वार हामी जान्दछौँ, यो समय विक्रम सम्वत 1735 भएको छ। हरिद्वार भारतको एक उत्कृष्ट जग्गा हो, अनेकौं प्राकृतिक सौन्दर्यले सुन्दर भएको जग्गा। विशेष के छ त भन्दाखेरि हामी इतिहासबाट खिचौँ कि एक समय समुद्र मन्थन भएको बेला असुर र देवता र असुरहरूको युद्ध हुँदाखेरि।